आज चाहिँ म तपाईहरुलाई यो क्यापकटमा चाहिँ नेपालीमा चाहिँ कसरी लेख्ने, किनभने यसमा नेपालीमा लेख्यो भने चाहिँ यो स्पष्ट रूपमा लेखिँदैन। जस्तै अरू हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्यो भने त्यसको चाहिँ फन्टहरू चेन्ज गर्न मिल्ने पनि हुन्छ, तर नेपालीमा चाहिँ फन्ट पनि चेन्ज गर्न नमिल्ने र त्यसले सपोर्ट पनि नगर्ने हुन्छ। एकचोटि हेरौँ है क्यापकटमा चाहिँ यो कसरी मिलाउने भनेर। अब मैले यहाँ आफ्नो क्यापकट खोलेँ। अब यसमा चाहिँ एउटा यो प्रोजेक्ट छ मेरो, यसलाई ओपन गर्छु म। हजुरले चाहिँ अब न्यू प्रोजेक्ट गरेर कुनै अब भिडियो अथवा फोटोहरू लिएर त्यसमा गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ एउटा इमेज छ, हजुरले अब इमेज भिडियोहरू जे नि हाल्न सक्नुहुन्छ। अथवा यसमा चाहिँ म एउटा टेक्स्ट एड गर्छु है। अब एड टेक्स्ट गर्ने, त्यसपछि गएर अनि यता देखाउँछु है, देख्न हेर्न सजिलो हुन्छ। जस्तै मैले गुड मर्निङ लेखेँ, यहाँ गुड मर्निङ लेखेँ भने यहाँ आयो हाम्रो होइन गुड मर्निङ। अलिकति लामो गरिदिएँ त, सँगै भिडियो जति लामो छ यसलाई भिडियो जति लामो गरिदिएँ। त्यसपछि गएर अब जस्तै हामी यसलाई एडिट गरौँ यो गुड मर्निङ टेक्स्टलाई। यसमा चाहिँ अब हामीहरूले विभिन्न स्टाइलहरू फन्टहरू सबै चेन्ज गर्न मिल्ने हुन्छ। जस्तै टेम्प्लेट्सहरू दिएको छ यहाँ, जस्तै अब यो टेम्प्लेट्सहरू पनि गर्न मिल्छ अनि फन्टहरू पनि चेन्ज गर्न मिल्छ यिनीहरूको। अब यता फन्टहरू छन्, अलि सानो गर्छु है देखिन्न मात्र। अब यहाँ फन्टहरू अब जुनसुकै फन्ट पनि चेन्ज गर्न मिल्छ यो इङ्ग्लिसमा लेख्यो भने चाहिँ। जस्तै अहिलेको लागि यो फन्ट गरेँ मैले। अब इफेक्टहरू स्टाइलहरू अरू जे पनि चेन्ज गर्न मिल्छ। अब यसकै ठाउँमा यदि मैले अब नेपालीमा लेखेँ भने त्यो चाहिँ फेरि सपोर्टै गर्दैन है। एकचोटि त्यसलाई ट्राई गर्छु म। मैले एउटा सानो लेखेको थिएँ, म यसलाई पेस्ट गर्छु है यता, हजुरले लेख्नु होला त्यहाँ। यस्तो आयो है। अब यो लेख्यो नेपालीमा लेख्यो भने यस्तो आउँछ, यो देवनागरी फन्ट जुनसुकैमा लेख्यो भने यस्तो देखिने भयो कि। यो चाहिँ अब केही गर्न मिल्दैन यसमा। अब यो फन्टहरू चेन्ज गर्न पनि मिल्दैन, फन्टहरू चेन्ज गऱ्यो भने यस्तै आउने हो यो। जस्तै मैले यो फन्टहरू केही ट्राई गरेँ भने पनि गर्न मिल्दैन। अब यसलाई चाहिँ हामीले कसरी लेख्ने त यसको बारेमा म आज यसो भनिदिन गइरहेको छु। प्रायः म चाहिँ बनाइरहेको हुन्छु, त्यही भएर हजुरहरूलाई पनि सजिलो होला भनेर। अब यसको लागि चाहिँ हामीले सुरुमा फन्टहरू डाउनलोड गरेर यसमा चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै यहाँ एउटा अप्सन हुन्छ फन्ट हाल्ने, यसको चाहिँ यहाँ फन्टमा गएर हामी चाहिँ यता स्क्रोल गऱ्यो भने चाहिँ यहाँ my font भन्ने हुन्छ। यहाँ चाहिँ तपाईँले अब कुन फन्ट चाहियो तपाईँलाई त्यही फन्ट चाहिँ यहाँ हाल्न सक्नुपर्छ है। अब योलाई चाहिँ कहाँदेखि डाउनलोड गर्ने कसरी हाल्ने भनेर म बताउन गइरहेको छु, यसो हेर्नुहोला। अब सुरुमा हामीहरू जाउँ क्रोममा र त्यहाँबाट फन्ट डाउनलोड गरौँ। फन्ट डाउनलोड गरिसकेपछि हामी यसमा अपलोड गर्छौँ, त्यसपछि बल्ल हेर्छौँ है के हुन्छ। अब यसलाई मैले क्लोज गरेँ। अब त्यसो गरी आफ्नो एउटा ब्राउजर खोल्नु। यसमा चाहिँ यो हिन्दी टाइपिङ भन्ने एउटा वेबसाइट छ, यो वेबसाइटमा आउनुहोला। यहाँ चाहिँ हिन्दी टाइपिङ इन्फो यो वेबसाइटमा आउनुहोला क्रोमबाट अथवा कुनै ब्राउजर खोलेर। यो वेबसाइटमा चाहिँ तपाईँले विभिन्न फन्टहरू डाउनलोड गर्न सक्नुहुन्छ र त्यसै गरी फन्टलाई कन्भर्ट पनि गर्नुपर्ने हुन्छ कि हामीले त्यो क्यापकटमा हाल्दाखेरि हो। यो फेसिलिटी चाहिँ यहाँ यसले दिन्छ। यहाँ हेर्न सक्नुहुन्छ फन्ट कन्भर्टर भनेर यहाँ छ। हो, यहाँबाट चाहिँ हामी फन्टलाई पनि कन्भर्ट गर्न सक्छौँ। त्यही भएर अहिले म दुईवटै प्रोसेस देखाउन गइरहेको छु। सुरुमा हामी के गरौँ, यहाँ फन्ट दिएको छ, यहाँबाट चाहिँ हामीले फन्टलाई डाउनलोड गर्नुपर्ने हुन्छ सुरुमा। र यसको लागि चाहिँ अब हामी यो यसमा थिच्नेछौँ। यसमा थिचिसकेपछि चाहिँ जस्तै अब मलाई एउटा मनपर्ने फन्ट भनेको चाहिँ एउटा श्री लिपि भन्ने छ होइन, त्यो फन्ट हो। त्यो चाहिँ म यसो खोज्छु है त। यहाँ छ है यो मराठी श्री लिपि भन्ने यो फन्ट चाहिँ हो, एकदम राम्रो छ यो फन्ट। प्रायःले भिडियोमा फोटोमा यही फन्ट हालेको देखिन्छ। यो फन्टमा क्लिक गरौँ है। त्यसपछि हामी स्क्रोल गरेर तल आऊँ। यहाँ चाहिँ अब तल चाहिँ अब यहाँ देखिन्छ फन्टहरू। यो श्रीलिपि फन्ट नै हो, तर यिनीहरूको पनि भर्जनहरू रहेछ यहाँ।
अब हजुरलाई कुन चाहियो त्यही अनुसार डाउनलोड गर्नुहोला। मलाई चाहिँ अब यसो एउटा इक्जाम्पलको लागि एउटा डाउनलोड गर्छु। ल यो नै गर्छु, 4656 वाला है। फन्ट चाहिँ डाउनलोड भइसकेको छ। अब चाहिँ हामी यसलाई अहिले एकछिन क्लोज गरौँ। अब चाहिँ हामी क्यापकटमा जाऊँ। अब क्यापकटमा आइसकेपछि यहाँ फन्टमा जाऊँ। यो टेम्प्लेट हुन्छ, त्यो यसको साइडमा छ फन्ट। फन्ट चाहिँ अब यस्तो तपाईँको यो सुरुमा यो देख्न सक्छ, यस्तो ट्रेन्डिङ देख्न सक्छ। यता साइडमा आउनु होला। साइडमा आइसकेपछि यहाँ my font भन्ने छ, माई फन्टमा आउनु होला र यहाँ एड गर्नु होला। अब एड गरिसकेपछि माई फन्टमा क्लिक गर्नु होला। अब त्यो फन्ट चाहिँ अब कता डाउनलोड गरेर बसेको छ त्यो चेक गर्नु होला। मैले चाहिँ यता डाउनलोडमा गएर बसेको हुन्छ, यहाँ डाउनलोडमा गएर बसेको हुन्छ। यहाँ डाउनलोड हेर्नु त यहाँ श्रीलिपि भनेर आइसकेको छ, तर हामीले यहाँ हाइलाइट भएको छैन, क्लिक गर्दा हाइलाइट भइरहेको छैन। यसको चाहिँ एउटा समस्या मैले पहिला ट्राई गर्दाखेरि भोगेको हो, यो अहिले हाइलाइट भइरहेको छैन। यसमा चाहिँ अलिकता मिलाउनु पर्ने हुन्छ है, यो पनि मिलाउँ है। जस्तै फाइलमा गइसकेपछि यहाँ डाउनलोडमा गएँ होइन। यसमा चाहिँ के रहेछ भन्दाखेरि यो फाइल एक्सटेन्सन जुन छ यसको टिटिएफ, यसलाई चाहिँ यो क्यापिटलमा चाहिँ सपोर्ट नगर्ने रहेछ, यसलाई स्मल गर्नुपर्ने रहेछ। यो चाहिँ मैले सुरुमा अपलोड मेरो पनि सुरुमा अब आफूले ट्राई गर्दाखेरि चाहिँ भइरहेको थिएन, पछि मैले यसो बुझ्दाखेरि चाहिँ किन भएन भन्दाखेरि चाहिँ यो चाहिँ क्यापिटलमा रहेछ, स्मलमा कुनै कुनै बेला स्मलमा डाउनलोड हुन्छ, त्यति बेला चाहिँ हुँदो रहेछ। त्यही भएर मैले यसो अनुमान गरेको त्यस्तो रहेछ। अब यसलाई म एकचोटि रिनेम गर्छु, रिनेम गरेर यसलाई स्मल गरिदिन्छु। यो अरू गर्नु पर्दैन, यो एक्सटेन्सन पछाडिको डट पछिको एक्सटेन्सन मात्रै टिटिएफ गर्नु होला है, स्मलमा गर्नु होला, त्यो क्यापिटल हुन्छ, स्मलमा गर्नु होला। ओके, रिनेम गरिदिनुहोस्। के भयो, अलरेडी एक्जिस्ट भनिरहेछ। अब यसलाई पनि हटाइदिन्छु नि त है, सेम भयो। तपाईँ यहाँ अथवा 1 राखिदिनुहोस्, केही फरक भएन। ओके, ल यहाँ चाहिँ भइसकेको छ है, अब टिटिएफ भइसकेको छ। अब चाहिँ हामी क्यापकटमा जाऊँ। अब चाहिँ यहाँ देखाउँछ है, सपोर्ट गर्छ अब चाहिँ यसले। अब हेर्नुहोस्, एड फन्ट गर्नुहोस्, my font, त्यसपछि चाहिँ यहाँ देखाइदिन्छु है तपाईँलाई। म डाउनलोडमा गएँ, डाउनलोडमै अघि आएको बेला यहाँ चाहिँ देखाएको थिएन, हाइलाइट भएको थिएन, अहिले चाहिँ हाइलाइट भयो है। हाइलाइट भयो भने अब यो चाहिँ अब यहाँ अपलोड हुन्छ भन्ने हुन्छ, यसमा क्लिक गर्नु होला। अब यहाँ चाहिँ देखायो है माई फन्टमा, अब यहाँ श्रीलिपि भनेर देखायो। अब चाहिँ हामीले जस्तै अरू फन्टमा ट्याप गर्दाखेरि भइरहेको थिएन, अब यसमा ट्याप गर्नुहोस्, हेर्नुहोस् यसमा ट्याप गरे पनि फेरि यस्तै देखायो है। अब यसमा चाहिँ एउटा अर्को काम के गर्नुपर्छ भन्दाखेरि यो श्रीलिपिलाई श्रीलिपिमा कन्भर्ट गरेर ल्याउनु पर्ने हुन्छ क्या फन्ट चाहिँ यहाँ सुरुमा। अब हामीले लेखेको चाहिँ भएन, श्रीलिपिमा ल्याउनु पर्यो पहिला। अब यसको लागि फेरि त्यही वेबसाइटमा जानु पर्यो है, hindityping.info। ल यसको लागि फेरि हामीले अब यो hindityping.infoमै आउनुपर्ने हुन्छ, जहाँबाट हामीले फन्ट डाउनलोड गरेका थियौँ। र यहीँ नै फन्ट कन्भर्टर पनि यहीँ नै छ है। यसको राम्रो पक्ष चाहिँ यो हो, जस्तै यो फन्ट कन्भर्टर पनि यहीँ छ। हामीले अघि फन्ट चाहिँ डाउनलोड यहाँदेखि गरेको हो र फन्ट कन्भर्टर चाहिँ यहाँ छ। र अब हामी यहीँबाट चाहिँ योलाई श्रीलिपिमा चाहिँ कन्भर्ट गर्नेछौँ। र यसको लागि अब सुरुमा यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हामीले युनिकोडबाट चाहिँ श्रीलिपिमा गर्नुपर्ने हुन्छ। तल आउनुहोस् है, यता तल छ, यो चाहिँ कता छ भन्दाखेरि युनिकोड टु श्रीलिपि यहाँ देख्न सक्नुहुन्छ है। युनिकोड टु श्रीलिपि भनेर यहाँ युनिकोडबाट श्रीलिपिमा चाहिँ यसलाई कन्भर्ट गर्नुपर्ने भयो। ल अब यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि चाहिँ अब अलि तल आउनुहोस्। अब यहाँ हेर्नुहोस् है, अब यो यहाँ चाहिँ तपाईँले के भनेको छ, युनिकोड यहाँ टाइप गर्नुपर्ने हुन्छ है। यहाँ टाइप गर्नुहोस् युनिकोड। अब मैले लेखेको होला, मैले यहाँ टाइप गरेँ है। सुरुमा तपाईँले जे लेख्नुपर्ने छ यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि कन्भर्ट टु श्रीलिपि भनेर यहाँ छ नि, त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तल चाहिँ कन्भर्ट भएर आउनेछ है। यो अब कन्भर्ट भएर आइसकेको छ। अब यसलाई कपी अल भन्ने अप्सन छ, यहाँ कपी अल गर्न सक्नुहुन्छ, नत्र म्यानुअली पनि कपी गर्न मिल्छ। यो यसरी तर अब यो कपी अल गर्नुहोस्, सजिलो हुन्छ। कपी अल गर्नुहोस् र अब त्यसपछि हामी ब्याक टु क्यापकटमा आउनुहोस् र अब यसलाई हटाएर चाहिँ अहिले हामीले ल्याएको चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ है। अब यो अहिले उताबाट कपी गरेको चाहिँ यस्तो आउने रहेछ। अब यस्तो आइसकेपछि अब बल्ल हाम्रो उता आइसकेको लेखिसक्यो, हेर्नुहोस् त। यता पेस्ट गरिसकेपछि चाहिँ अब चाहिँ हाम्रो एकदमै राम्रोसँग यहाँ आइसकेको छ है। अब सबै सपोर्ट गर्छ यसलाई। अब तपाईँहरूले एडिट पनि गर्न सक्नुहुन्छ। जस्तै म अब एडिट गरेर देखाइदिन्छु है। तपाईँले एडिट गर्न सक्नुहुन्छ, एनिमेसनहरू लाउन सक्नुहुन्छ। त्यसको लागि अब यसलाई सिलेक्ट गर्नुहोस् पहिला, अनि त्यसपछि गएर तपाईँ यो इफेक्टमा आउनुहोस्। यहाँदेखि चाहिँ तपाईँ अब एनिमेसनमा जानुहोस्। यहाँ एनिमेसन पनि गर्न मिल्छ है यसलाई। यहाँ धेरै थुप्रै एनिमेसनहरू छन्। अब तपाईँले कुन मनपर्छ त्यो अनुसार गर्नुहोला। जस्तै एउटा यो कोर्मा टाइप छ है। अब हेर्नुहोस् यहाँ कस्तो राम्रो देखिएको छ। त्यसै गरी त्यहाँ एनिमेसनहरू थुप्रै छन्। अब हजुरले चाहिँ अब कुन एनिमेसन युज गर्नुहुन्छ होइन, अब त्यही अनुसार चाहिँ आफ्नो एनिमेसनहरू चुज गर्नुहोला। ल अब एनिमेसन पछि अब यहाँ अरू इफेक्टहरू पनि छन् है। तपाईँले अब यो जे नि चेन्ज गर्न सक्नुहुन्छ। एनिमेसन पनि थुप्रै छन्। अब यो अलि कलरफुल देखियो, म यसलाई चेन्ज गरिदिन्छु है त। कम्प्लिट भयो। ल आउँदाखेरि चाहिँ यसरी आउने भयो। अब जाँदाखेरि चाहिँ लास्टमा आउनु यता यसरी जाने भयो। फन्ट बाहेक अरू चाहिँ स्टाइलहरू, अब तपाईँले अरू चाहिँ इफेक्टहरू एनिमेसनहरू चाहिँ यहाँबाट चेन्ज गर्न मिल्यो। जस्तै यहाँ कलर छ, यो कलरहरू चाहिँ होइन कुन कलर राम्रो देखिन्छ त्यो अनुसार चेन्ज गर्नुहोला। र त्यो स्टाइलहरू पनि चेन्ज गर्न मिल्छ है तपाईँहरूले। कलर बाहिर आउटलाइनहरू यो पनि चेन्ज गर्न मिल्छ। त्यसै गरी अब इफेक्टहरू पनि चेन्ज गर्न मिलिहाल्यो। यसमा चाहिँ एनिमेसन भइहाल्यो। अब त्यसै गरी प्रिसेटहरू पनि छन् यतातिर। अब तपाईँहरूलाई जे जे चाहिन्छ त्यो चाहिँ गर्नुहोला। ल यति गरिसकेपछि चाहिँ तपाईँले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्न मिल्छ। ल यहाँ चाहिँ एक्सपोर्टको अप्सन छ। एक्सपोर्ट गर्नुभयो भने चाहिँ तपाईँको भिडियो एक्सपोर्ट हुनेछ।